मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
नेपाली राजनीतिमा परम्परागत दलका सबैभन्दा ठूलो चुनौतीका रूपमा सबैभन्दा छिटो उदाएका नेता हुन् रवि लामिछाने। टिभी प्रस्तोताका रूपमा स्थापित रविकै लोकप्रियताको बलमा जन्मेको 5 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा 20 सिट जितेर संसदको चौथो ठूलो दल बनेको थियो। 2080 साल वैशाखमा भएको उपचुनावमा तनहुँ 1 पनि जितेर रासोपाले आफ्नो सिट सङ्ख्या 21 पुर्यायो। यो पार्टीले नेपालमा पपुलिजमको नयाँ लहर सिर्जना गरेको थियो। रविले एकैसाथ फरक फरक पृष्ठभूमिका युवाहरूलाई जसरी संसद प्रवेश गराए, परम्परागत पार्टीबाट त्यो सहज थिएन। तर रवि आफैले संसदमा 21 सिट सहितको पार्टी शक्तिलाई कहिल्यै राम्रोसँग परिचालन गर्न पाएनन्। यसमा अरूभन्दा पनि उनका व्यक्तिगत लफडा नै मुख्य बन्न पुगे। संसद प्रवेश गरेदेखि नै एकपछि अर्को विवादमा मुछिएका उनी सहकारी ठगीका अभियुक्तको रूपमा पूर्वपक्षका लागि जेल चलान भइसकेका छन्। चैत 25 गते उनलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अभियुक्तको रूपमा रूपन्देही जिल्ला कारागार चलान गरिएको छ। सहकारी सम्बन्धी मुद्दामा थुनामुक्त हुन उनले 3वटा जिल्लामा गरी 2 करोड 25 लाख रुपियाँ धरौटी बुझाएका थिए र पनि बाहिरै बसेर मुद्दा लड्ने उनको चाहना पुरा हुन सकेन। अहिले उनलाई जेलसम्म पुर्याएको मुद्दा बुटवलको सुप्रिम सहकारीको बचत अपचलन सम्बन्धी हो। जिल्ला सरकारी वकिलले दायर गरेको मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेशअनुसार माघ 13 गते उनी 1 करोड रुपियाँ धरौटीमा थुनामुक्त भएका थिए। जिल्ला अदालत बुटवलले धरौटीमा रिहा गर्न दिएको आदेश चैत 23 गते उच्च अदालतले बदर गरिदिएको छ। तर उनलाई उच्चको आदेश विरुद्ध सर्वोच्च अदालतसम्म जान पाउने सुविधा छ। उनी छुट्नका लागि सर्वोच्चले उच्च अदालतको आदेश बदर गर्नुपर्ने हुन्छ, जुन त्यति सहज देखिँदैन। उनी विरुद्ध काठमाडौं, चितवन र पोखरामा पनि फरक फरक मुद्दा विचाराधीन छन् भने पर्सामा मुद्दा दायर हुनै बाँकी छ। यसको अर्थ रविले लड्नुपर्ने कानुनी लडाइँ लामो छ। कुशासन र भ्रष्टाचार निमिट्यान्न पार्ने नारामा उदाएका उनी आफै गम्भीर मुद्दामा मुछिएर सङ्कटमा परेका छन्। यसले उनको राजनीतिक भविष्य नै सङ्कटमा पारिदिएको छ। जुनसुकै गल्ती कमजोरीलाई थाहा छैन होइन भनेर पन्छाउने गरेका रविलाई पछिल्लो मुद्दा भारी परेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भएदेखि नै उनको सांसद पद निलम्बित छ। अभियोगबाट सफाई नपाउँदासम्म उनी निलम्बित नै रहनेछन्। उनले सफाई पाउँछन् नै भन्ने पनि निश्चित छैन। अभियोग पुष्टि भएमा चितवन 2 मा उनकै कारण दोस्रो पल्ट उपचुनाव गराउनु पर्ने हुन्छ। यस्तो परिस्थिति आइपरेमा 5 वर्षभित्र चितवनवासीले 3 पल्ट मतदान गर्नुपर्ने हुन सक्छ। यसका लागि राज्यको कोषबाट अनावश्यक रकम खर्च हुन जानेछ। 2079 साल असारमा पार्टी खोली त्यही वर्ष मङ्सिरको आम निर्वाचनमा रवि चितवन 2बाट भारी मतसहित निर्वाचित भएका थिए। चुनाव जितेको 2 महिना 3 दिन अनि उपप्रधानमन्त्री एवं गृहमन्त्री भएको करिब महिना दिन लगत्तै दोहोरो नागरिकता मुद्दामा 2079 माघ 13 गते सर्वोच्च अदालतको फैसलाबाट उनको सांसदसहित सम्पूर्ण सार्वजनिक पद खारेज भयो। कानुनी प्रक्रिया पूरा गरेर फेरि उनले नेपाली नागरिकता लिए। पद जानु अघिसम्म उनी नागरिकता लिँदा कानुनअनुसार नगरेको भन्ने आरोप ठाडै इन्कार गर्थे। पछि थाहा पाइन भन्ने प्रतिक्रिया दिएका थिए। लामिछानेको त्यही गल्तीले चितवन 2 मा उपचुनाव गर्नुपर्ने भयो। नागरिकता सम्बन्धी मुद्दा टुङ्गिएको अनि पासपोर्ट सम्बन्धी मुद्दा थन्क्याइएको अवस्थामा उनले आफूलाई चौतर्फी घेराबन्दी गरिएको प्रचार गरे। सरकारमा गएको महिना दिनमै पद गएकाले चितवनवासीले उनको कुरा पत्याए। पहिलोपल्ट चुनेर पठाएको 5 महिनापछि 2080 वैशाखमा भएको उपचुनावमा चितवन 2 का मतदाताले उसै गरी उत्साहजनक मत दिएर रवि लामिछानेलाई जिताई पठाए। दोस्रोपल्ट निर्वाचित भएको 2 वर्ष नपुग्दै चितवनवासीका यी प्रतिनिधि झन ठूलो लफडामा परेर कारागार पुगेका छन्। चितवन 2 का मतदाता कम्तीमा यो कार्यकालमा फेरि अनिश्चितकालसम्मका लागि सङ्घीय प्रतिनिधिविहीन बनेका छन्। लामिछाने र उनको पार्टीले काङ्ग्रेस एमाले गठबन्धनको सरकारले प्रतिशोध साधेको आरोप लगाउँदै आएका छन्, तर उनी स्वयंको व्यक्तिगत पृष्ठभूमि भने विवादित नै देखिन्छ। दोहोरो नागरिकता मुद्दामा पद जानु अघि रविले आफ्नो कमजोरी स्वीकारेकै थिएनन्। बरु केही नपाएर विरोधीले टुङ्गिसकेको विषयलाई उप्काएको भनेर उनले पन्छाउने कोसिस गरेका थिए। अमेरिकी नागरिकको हैसियतमा नातेदार भिसामा नेपाल छिरेर टिभी कार्यक्रम चलाउँदै गरेका उनको राष्ट्रियता 2074 सालमा प्रेस काउन्सिलसँगको विवादपछि खुलेको थियो। विदेशी नागरिक भएर नेपाली मिडियामा गैरकानुनी रूपमा काम गरिरहेको उजुरी परेपछि काउन्सिलले प्रश्न गर्दा लामिछानेले असंयमित भएर जवाब फर्काउँदै बरु जुत्ता सिलाएर बस्छु तर प्रेस पास लिन्न भनेर प्रतिक्रिया दिएका थिए। उनी अमेरिकी नागरिक भएको खुलासा त्यही माथापच्चीका माझ भएको थियो। उनीमाथि आरोप थियो टिभी कार्यक्रममा इमान र नैतिकताको हाँक दिने लामिछाने झन्डै 4 वर्ष नेपालमा आफ्नो राष्ट्रियता लुकाएर मात्र बसेनन्। उनले यहाँको श्रम कानुन, अध्यागमन कानुन, पत्रकार आचार संहिता, आर्थिक प्रशासन ऐन समेत मिचे। उनले 2075 साल जेठ 4 गते मात्रै अमेरिकी नागरिकता र राहदानी त्याग्न दूतावासमा निवेदन दिएका थिए। 2070 फागुन 9 गते अमेरिकी नागरिकता र त्यही वर्ष फागुन 21 गते अमेरिकी राहदानी लिएका उनी 2071 जेठ 22 गते नातेदार भिसामा नेपाल आएका थिए। 2072 जेठ 13 गते उनले पुरानै नागरिकता विवरण राखेर नेपाली राहदानी लिए। तर त्यागिसकेको नेपाली नागरिकता पुनः प्राप्त गर्न अपनाउनु पर्ने कानुनलाई उनले बेवास्ता गरे। अमेरिकी नागरिकता त्यागेको 4 वर्षपछि 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्दा उनले पुरानै नागरिकता पेश गरेका थिए। चितवन 2बाट उम्मेदवारी दिँदा पनि उनले त्यही नागरिकता प्रयोग गरे, जबकि उनले पेश गरेको नागरिकताको कानुनी हैसियत थिएन। चितवनबाट चुनाव जितेर आएको महिना दिनमै उनी विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। छोटो समयमा पाएको ठूलो उपलब्धि सर्वोच्चको फैसलासँगै उनले आफ्नै व्यक्तिगत अहम र बल मिच्याइका कारण गुमाएका थिए। आफ्नो काम छोडेर लाइन लागेर भोट खसालेका नागरिकको मतको पनि अपमान गरेका थिए। 2076 सालमा पूर्व सहकर्मी शालिग्राम पुडासैनीले आत्महत्या गर्नुअघि पनि लामिछानेलाई नै केही सङ्गीन आरोप लगाएका थिए। सोही आधारमा उनीसहित 3 जनालाई आत्महत्या दुरुत्साहन मुद्दामा प्रहरीले अनुसन्धानका लागि पक्राउ गरी चितवन पुर्याएको थियो। त्यति बेला पनि रवि झन्डै 2 साता थुनामा परेका थिए। त्यो बेला पनि उनले आफू विरुद्ध षड्यन्त्र भएको दावी गरेका थिए। भिडकै बलमा पक्राउ परेको 12 दिनपछि 5 लाख धरोटी तिरेर उनी रिहा भएका थिए। जबकि यस्तै मुद्दामा सर्वसाधारणले महिनौ जेलमा बिताउनु परेका घटना चितवनमै थियो। दोस्रो कार्यकालमा सहकारी ठगी काण्ड। रासपा सभापति लामिछानेले 2080 साल वैशाख 10 गते चितवन 2बाट भारी मतान्तरले उपचुनाव जिते। दशकौंदेखि नेपाली राजनीतिको केन्द्रमा रहेका नेताहरूलाई नो not again भन्दै भोट मागेका उनी 2080 साल फागुन 23 गते दोस्रोपल्ट एमाले माओवादी सम्मिलित सरकारको उपप्रधानमन्त्री र गृहमन्त्री बने। पहिलो कार्यकालमा जस्तै यसपल्ट पनि उनको थाप्लोमा एउटा आरोप थियो, सहकारी ठगी सम्बन्धी। आफैमाथि छानबिन गरिरहेको प्रहरी हेर्ने गृह मन्त्रालयको नेतृत्व गरेका उनले सहकारी ठगीको आरोप निरन्तर अस्वीकार मात्रै गरेनन्, आफू विरुद्धको उजुरी र अनुसन्धान समेत दबाउने प्रयास गरेको आरोप उनीमाथि लाग्यो। त्यसपछि नेपाली काङ्ग्रेसले संसदीय छानबिनको माग गरेपछि जेठ 15 गते रासोपा समेत सहभागी सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष समिति गठन भयो। त्यो बेला संसदीय छानबिनका लागि रवि र उनको पार्टी तयार थिएनन्। प्रतिपक्षीले बजेट ल्याउने अवरोध गर्ने भएपछि तत्कालीन सत्तारूढ एमाले, माओवादी र रासोपा लगायत दलहरू संसदीय समिति बनाउन तयार भएका थिए। पछि रविले संसदीय छानबिनमा तयार भएरै आफ्नो दलको तर्फबाट सांसद शिशिर खनाललाई सदस्य बनाएर पठाएका थिए। समितिले उनीसहित गोर्खा मिडियाका तत्कालीन सञ्चालकहरू जीबी राई र छविलाल जोशीलाई कारबाही गर्न सिफारिस गर्यो। विभिन्न 5 सहकारीबाट गैरकानुनी ढङ्गले गोर्खा मिडियामा भित्र्याइएको 65 करोडभन्दा बढी रकम जीबी, रवि र छविको संयुक्त खाता मार्फत खर्च भएकाले उनीहरू कारबाहीको भागेदार रहेको समितिको निष्कर्ष थियो। समितिको प्रतिवेदन आए लगत्तै सहकारी ठगीबाट क्लिन चिट पाएको प्रचार गरेका रविले आफूमाथिका आरोपको कानुनी परीक्षण अस्वीकार गरे। प्रतिवेदन कार्यान्वयनका चरणमा आफूलाई पक्राउ गरिए सडकमा कार्यकर्ता उतार्ने चेतावनी उनले घुमौरो पारामा दिएका थिए। यसबीचमा सरकार फेरबदल भइसकेको थियो। असार 17 गते राति काङ्ग्रेस र एमाले एकै ठाउँमा आएर सत्ता सहकार्य गर्ने सहमति गरे। असार 30मा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बन्यो। यसपछि रवि विरुद्ध अनुसन्धान सुरु भयो। अनुसन्धानकै क्रममा गत कार्तिक 2 गते लामिछाने पक्राउ परेपछि उनकै निर्देशनमा रासोपाले प्रहरी र सरकारी वकिल कार्यालय अगाडि प्रदर्शन गरी अनुसन्धान प्रभावित पार्ने प्रयास गरेको थियो।
संसदीय समितिको सिफारिस अनुसार सुरुमा 3 महिनाको अनुसन्धान सकेर सरकारी वकिल कार्यालय कास्कीले लामिछाने विरुद्ध 3 शीर्षकमा मुद्दा दर्ता गर्यो। त्यसपछि कास्की, काठमाडौं र चितवनमा उनी विरुद्ध मुद्दा दर्ता भयो। पक्राउ परेदेखि नै यसलाई राजनीतिक प्रतिशोध भन्दै उनले आफू विरुद्ध प्रमाण माग्दै आएका थिए। तर धरौटीमा रिहाई गर्दा नै 3 जिल्लाका अदालतले विभिन्न प्रमाणहरूका आधारमा रवि लामिछानेलाई निर्दोष भन्न नमिल्ने आदेश गरे। चैत 23 गते उच्च अदालत तुलसीपुरको बुटवल बेन्चले त रविलाई धरौटीमा छोड्ने जिल्लाको आदेशमाथि नै प्रश्न उठाउँदै पूर्वपक्षका लागि थुनामा पठाउन भनिदियो। उच्चको आदेश आउनुभन्दा 2 दिन अघि मात्र रवि सहकारी मुद्दाको अभियोग बोकेरै पार्टी सभापतिको रूपमा सक्रिय भएका थिए। चैत 24 गते शनिबार उनी चितवन 2 का मतदातालाई सम्बोधन गर्नेवाला थिए। ठिक अघिल्लो दिन उच्च अदालतको आदेश आएकाले उनी चितवन जान पाएनन्। अदालतबाट आएको पछिल्लो आदेशलाई पनि रविको पार्टी र उनका समर्थकले राजनीतिक प्रतिशोधकै निरन्तरता भनिरहेका छन्। तर सरकार पक्षले भने रविको व्यक्तिगत मुद्दा भएकाले यसलाई अतिरञ्जित र अपव्याख्या गर्न खोजिएको प्रतिक्रिया दिँदै आएको छ। सभापति रवि कारागार चलान भएसँगै रासोपाका अगाडि ठुलै चुनौती खडा भएको छ। रासोपाले अब रविको विकल्प दिन सक्ने नयाँ नेतृत्व चुन्नुपर्नेछ। रासोपाका संस्थापक महामन्त्री मुकुल ढकाल, जो पार्टीबाट निष्कासित भइसकेका छन्, उनले त रवि लामिछानेलाई बिर्सेर पार्टी अघि बढ्नुपर्ने बेला आएको टिप्पणी समेत गरेका छन्। रासोपा वृत्तमा पार्टीलाई कसरी अघि बढाउने भन्ने गहिरो अन्यल उत्पन्न भएको छ। वैशाखमा गर्ने भनिएको महाधिवेशन अनिश्चित जस्तै भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, रविको चाहना अनुसार चल्दै आएको पार्टीलाई नयाँ नेतृत्वले सामूहिक चाहना अनुसार चलाउनु पर्नेछ। त्यो नै रासोपाको मुख्य चुनौती बनेको छ।
शिलापत्र।